So alright मोटुज, good morning and welcome back another vlog. त्यही हो है, आज पनि म क्लासको लागि निस्किसकेको छु, 5:38 भएको छ। मेरो दिनको सुरुवात कसरी कहाँबाट हुन्छ थाहा भएन। मेरो दिनको सुरुवात चाहिँ अब हुन्छ है त, अब यतिखेरबाट सुरु भयो। यो हिजो आज काठमाडौँमा नियमित रूपमा ठुलो वर्षा भइरहेको छ है। हिजो राति पनि ठुलो पानी परेको थियो, अहिले चाहिँ पानी छैन है, तर यस्तो बाटोको खाल्डो खुल्डीमा पानी भरिरहेको छ, जमिरहेको छ भनौँ न यति भन्दाखेरि है। त्यही हो, अहिले पनि आकाशमा कालो कालो बादल छ, सायद पानी पर्छ होला। पानी परोस्, आकाश भाँसियोस् या हिउँ परोस्, I don't care, म क्लास जान छोड्दिनँ है। त्यही हो, महान दार्शनिक रूपक शर्माको इङ्ग्लिसमा भनाइ छ नि, कर्म करो फल की आस मत करो। त्यही नियमलाई फलो गर्दैछु म अहिले यतिखेर। आज पनि म पप्पल लगाएर निस्केको छु। पप्पल चिसो चिसो छ, तर हावा चिसो चिसो हावा आइरहेको छ। नर्मल कपडा लगाउँदा नि खासै चिसो भएको छैन नि त। यस्तै मौसम मनपर्छ क्या मलाई है। मेरो भनेको लाग्थ्यो भने त सधैँ यस्तै होस् भन्न चाहन्छु। I'm here Chardabaato. तपाईँहरूलाई थाहा नै छ म गाडी चढ्न 4:30 बाटो जानुपर्छ है, तर अहिले यस्तो चिसो छ, चारदोबाटो चाहिँ पछाडि रह्यो। यस्तो आनन्दको हावा लागिरहेको, पुरै छोडिदिनुहोस् न, सेटिस्फ्याक्सन लेभल is pick. म चाहिँ बस स्टपमा छु अहिले।
बबर महल हो यो चाहिँ, बबर महल हो जुन पछाडि देखिराख्नु भएको छ है। म चाहिँ सुन्धारा ओर्लिसकेँ है, अब म कलेज जान्छु यहाँबाट। त्यही हो, यो चाहिँ मेरो कलेज हो, तपाईँहरूलाई थाहा नै छ है, यति भन्न चाहन्छु। गाडी चढ्नलाई म फेरि सुन्धारा आइपुगेको छु है, कलेजबाट, कलेज सकिएर है। यता अगाडिको आकाशी पुलबाट आएको थिएँ, त्यही भएर म झरिरहेको छु यहाँबाट। देख्न सकिन्छ फेरि पनि पानी पर्ला जस्तो गरिरहेको छ, आकाशमा पुरै बादल मात्र छ है। यति भन्न चाहन्छु है। सुन्धारा यस्तो छ अहिले ताजा अवस्था यतातिर है त। 15 मिनट बसिसकेँ, आज अहिलेसम्म गाडी आएको छैन, त्यही भएर यताउता गरिरहेको छु है। अब चाहिँ गाडी आएको जस्तो छ अगाडि, अब म गाडीमा चढ्छु यहाँबाट। फाइनली म चाहिँ गाडीमा चढिसकेँ। अनि यो बानेश्वर हो है, बानेश्वर भन्दा पनि ठ्याक्कै बिजुली बजारको पुल हो, तपाईँ चिनिहाल्नुहुन्छ है। म यहाँ चाहिँ आइपुगेको छु, बाहिर पानी परिरहेको छ, जसोतसो गाडी फेल्या पारियो। अब फेरि कोठा जाने बेला पानी पऱ्यो भने तनाव हुन्छ क्या है, छाता छैन। यो चाहिँ बानेश्वर हो है। यो बानेश्वर यता संसद भवन देखिराख्नु भएको छ तपाईँले, संसद, पुरानो संसद भवन, सरी संसद भवन मात्रै भने फेरि संसद भवन निसाउला नयाँ, पुरानो संसद भवन हो। अगाडि मतलब यो बाटो फुटपाथ निर्माणाधीन अवस्थामै रहेको छ, सायद अझ राम्रो व्यवस्थित बनाउँदै हुनुहुन्छ होला, यति भन्न चाहन्छु है त। यहाँबाट चाहिँ एउटा पुरानो बानेश्वर जाने बाटो थियो पछाडिको चाहिँ है, त्यही हो, यति भन्दै है त।
सो म चाहिँ यहाँ चारदोबाट ओर्लिसकेको छु है। यहाँ चाहिँ हाम्रो छिमेकीहरू आउनु भएको छ। भर्खर यहाँ चारदोबाटोबाट अगाडि आएको थिएँ, पानीको ठुलो डोल परिरहेको छ है। देख्न सक्नुहुन्छ, पानी पर्ला जस्तो त थियो है, परेको चाहिँ थिएन कि, अलिकति 2 सेकेन्ड अगाडि आउन बित्तिकै ठुलो पानी पऱ्यो एक्कासी। कसरी जाने यार अब, तनाव भयो तनाव। अलिअलि कम भएको छ तर पुरै बिग्रिएको चाहिँ छैन, त्यही पनि म हिँडिसकेँ है, पानी पानी हिँडिरहेको छु है। के भन्नु अब, छाता नबोकेपछि जस्तो परिस्थिति आए पनि सामना गर्नु परेन, त्यही हो। तर तपाईँहरू चाहिँ यसरी पानीमा नभिज्नु होला है, बिरामी भइन्छ। म त भिजिदिन्छु, केही फरक पर्दैन मलाई, किनकि म पहिल्यै बिरामी छु। तर छेउछेउमा घाम लागिरहेको छ, घाम पानी पऱ्यो भन्दा पनि हुन्छ क्या है।
भिज्नु चाहिँ नहुने थियो, भिजियो। अरू के भन्न सकिन्छ र? पानी नपरुन्जेल धुलोको चिन्ता, पानी परेपछि हिलोको चिन्ता, यस्तै छ के मान्छेलाई केही गरे नि नपुग्ने। यस्तो हिलो छ बाटोमा। त्यही हो, हिलो र धुलोले कहिल्यै छोड्दैन, त्योसँगै आफू सो मोटो पानीमा रुच्दै भिज्दै म चाहिँ कोठा नजिक आइपुगेको छु है। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.